तपाईले नेपालमा बसेर थ्रिफ्ट अनलाइन बिजनेस सुरु गर्न चाहनुहुन्छ भने चाहिँ तपाईलाई मैले केही टिप्सहरू दिन्छु। त्यस्तो छ भने तपाईले चाहिँ व्यवसाय दर्ता गरेर प्यान र भ्याट नम्बर लिएर सञ्चालन गर्दा राम्रो। तर सानो मात्रामा तपाईँले फेसबुक, इन्स्टाग्राम र वेबसाइट मार्फत आफ्नो सामान बेच्दै हुनुहुन्छ भने पहिलो 1-2 महिना चाहिँ स्टार्टिङ चरणमा तपाईँले आफ्नो परीक्षण पनि गर्न सक्नुहुनेछ। त्यो बेला चाहिँ धेरैजसोले चाहिँ दर्ता नगरिकन चलाएको पाइन्छ। तर तपाईँले आफ्नो सुरक्षित र सेक्योरको लागि चाहिँ तपाईँले चाहिँ दर्ता गर्नु अत्यन्त राम्रो हुन्छ है। दर्ता गरेर मात्र स्टार्टिङ गर्दा राम्रो मान्छु मैले चाहिँ, किनकि दर्ता गर्नु भनेको भविष्यमा कुनै पनि समस्याबाट जोगिनु हो। त्यस कारणले थ्रिफ्ट अनलाइन बिजनेस चाहे तपाईँ सानो या ठुलो जस्तो सुकै होस्, तपाईँले सञ्चालन गर्नुभन्दा अगाडि दर्ता गरेर गर्दा राम्रो। तर सुरुमा तपाईँले एक महिनाको अथवा 15 दिनको तपाईँले परीक्षण अवधि चाहिँ तय गरेर तपाईँको सोसियल मिडियाहरू अथवा वेबसाइटहरूबाट पनि तपाईँले आफ्नो सामान त्यत्तिकै बेच्न सक्नुहुन्छ। तर त्यो चाहिँ अलि अविश्वसनीय र अपरिपक्व मानिन्छ है त्यसलाई चाहिँ। त्यस हुनाले चाहिँ विश्वसनीय बाटो अपनाउनु राम्रो हुन्छ जस्तो लाग्छ है त मलाई चाहिँ।